हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम दुवै रोगको लक्षण चाहिँ एउटा थकान महसुस हुने, काम गर्ने क्यापेसिटी घट्ने, जाँगर नआउने, दुइटै रोगको लक्षण हो। अब स्पेसली हाइपोथाइरोइडिजममा चाहिँ मान्छे अल्छी हुने, काम गर्न इच्छै नआउने, अनि त्यो काम गर्दाखेरि पनि शरीरमा पावर नभए जस्तो, इनर्जी नभए जस्तो, काम गर्नै नसक्ने खालको हुन्छ। तर हाइपरथाइरोइडिजममा चाहिँ मान्छे हाइपर हुन्छ, मान्छे पनि ओभर एक्टिभ हुन्छ। अनि त्यसको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाइपरथाइरोइडिजममा यो मुटुको धड्कन चाहिँ बढी हुन्छ कि। अनि मुटुको धड्कन बढी हुँदाखेरि तपाईँले काम गर्ने क्रममा चाहिँ के हुन्छ, हामी काम गरेपछि यसै पनि हाम्रो मुटुको धड्कन बढ्छ नि त। अलरेडी थाइरोइडले मुटुको धड्कन बढाइरहेको हुन्छ, हामी काम गर्ने क्रममा त्यो झन बढ्छ, जसको कारणले मुटुमा लोड पर्छ र हामीलाई चाहिँ काम गर्ने क्यापेसिटी घट्छ। अनि अलिकति हामी भर्याङ चढ्यौँ भने पनि, अलिकति सामानहरू बोकेर हिँड्यौँ भने पनि, अलिक छिटो छिटो हिँड्यौँ भने पनि छ्या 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 भएर हामी थाकेर गलेर रोक्नुपर्ने अवस्था आउँछ। त्यस कारणले दुइटै खालको रोगले चाहिँ थकान महसुस गराउँछ, तर त्यो थकानको प्रकृति चाहिँ अलिकति फरक हुन्छ।